हाम्रो यस पाथिभरा केबल कारको शान्ति र्‍याली को उद्घोषकज्यू, साथै यस कार्यक्रमको तथा यस फुङलिङ नगरपालिकाको अभिभावक नगरपिता आदरणीय मेयर अमिर मादेनज्यू, साथै सम्पूर्ण एकमुष्ट रूपमा आदरणीय महानुभावहरू, मान्यगण्य आफ्नो पद र विभिन्न सङ्घ संस्था, विभिन्न पार्टीका सम्पूर्ण सङ्घ संस्थाका आदरणीय महानुभावहरू, फेरि पनि म नमस्कार सेवारो भन्न चाहन्छु। र यस आजको यस कार्यक्रम हाम्रो सफल भएको म महसुस गरेको छु। र यस हाम्रो केबलकार बन्ने सवालमा र विभिन्न हामी यस फेदीदेखि माथि चाहिँ लेक लाग्ने एकदम विकट गाह्रो हुने र वृद्धहरूलाई, बालबालिकाहरू, अपाङ्गहरूलाई हिँड्न गाह्रो हुने भएकोले र केबल कारमा चाहिँ त्यहाँ चाहिँ जान सहज हुने र पैसा त्यहाँ चाहिँ जुन अहिले हाम्रो भारी बोक्ने नाम्लोमा बोकिने गरेको छ, त्यहाँ चाहिँ 20-25 हजार उहाँहरूले आफ्नो रेट दर राख्नुभएको छ। पैसा नहुनेले जान नसक्ने हामी भएको हुनाले र वृद्धहरूलाई, अपाङ्गहरूलाई केबल कारमा सहजताको लागि यहाँ जुन बन्दै गरिएको र विकास पनि हुने देखिने, शान पनि ताप्लेजुङको देखिने भएको महसुस मलाई भइरहेछ। र म के भन्न चाहन्छु भने यसमा आज मलाई यहाँ बोल्न दिनुभयो, आज होला म यस कार्यक्रममा समावेश भएको पहिलो पटक म धेरै खुसी पनि छु। किनभने म ओपन आज खुसी म समावेश भएँ। किन भन्नुहुन्छ भने म याक्थुङ चुम्लुङ एउटा कलाकार संस्था पनि, याक्थुङ चुम्लुङ पनि मैले आफ्नो कल्चरको लागि, आफ्नो पहिचान संस्कार संस्कृतिको लागि झल्किने पछाडिको पिँढीको लागि लागि पर्ने एउटा म व्यक्ति हुँ। तर मलाई यहीँको साथीभाइहरूले, त्यो टाढाको कोही पनि होइन, यहीँको साथीभाइ दिदीबहिनी दाजुभाइ अथवा यहाँको अब म नाम अब उहाँहरूलाई थाहा छ, उहाँहरूले नै दिएर कुवेतमा बस्ने एकजना ममता भन्ने एउटा महिला काम गर्नेले मलाई चौथो नम्बरमा बनाउनेमा मलाई पद दिएको छ यहाँ विभिन्न सञ्जालबाट। र यो मलाई आरोप लागेको छ अनेकौँ कुराहरू भनेर त भनेर यहाँ मेयर साहबको साथमा, साथै यहाँ इन्द्र केदेम जय साथै हामी रकी थेबे भयो होइन। मलाई पनि यसमा मलाई पनि नाम लिएको हुनाले म पनि बोल्नु पाउँदा धेरै खुसी लागेको छ। र यसरी हामीले आफ्नो कर्तव्य, आफ्नो अगाडि काम बढाउने, आफ्नो विकासको लागि गर्नेलाई जेसुकै भन्ने यो चाहिँ बन्द गरियोस्। यसरी नाम दिने आफू उनीहरूले सक्छ भने गर्ने हो, अरूले आफ्नो जे जे सकिन्छ त्यो गर्ने हो। नसकेको कुरामा भनेर अर्कालाई अर्काको नाममा अर्काको इज्जतमा खेलवाड गर्नु पाइँदैन। यसमा म यति भन्न चाहन्छु कि यो कारवाही हुनुपर्छ, यसो भन्ने व्यक्तिहरूले कारवाही हुनुपर्छ भन्न चाहँदै र केबलकार सफल होस्, बन्नोस् भन्न चाहन्छु म। केबलकार किनभने हामीलाई पनि वृद्ध हुँदा सेवा गर्न, त्यहाँनिर पूजा गर्न जाँदाखेरि सहजता हुन्छ। त्यहाँ अघि हाम्रो पूर्ववक्ता मुनाजीले भनिसक्नु भएको छ, हामी यो वृद्धहरूलाई साँच्चै नै यहाँ हामीले पनि भनेको छ गीताजी र मलाई यहाँ डेटिङ गर्ने, चुम्माचाटी गर्ने भनेर पनि भनेको छ। तर त्यो होइन, बुझ्नुहोस् कि वृद्धहरूलाई, अपाङ्गहरूलाई, बालबालिकाहरूलाई सहज हुन्छ, यति बुझ्नुहोस् यो कुरा। यति भन्दै मेरो छोटो शब्दलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, सेवारो।
धन्यवाद। यहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर।
सक्नुभएको छ र आफ्नो महत्त्वपूर्ण भनाइका निम्ति म धन्यवाद दिन चाहन्छु। ताप्लेजुङ विकास समाज, ताप्लेजुङ विकास युवा समाज यो संस्थाले आयोजना गरेको ताप्लेजुङ जिल्लाको विकासका निम्ति पाथिभराको केबलकार, त्यसै गरी बृहत सद्भाव र्याली, जो अघि मैले पनि यहाँहरूलाई भने ताप्लेजुङको सदरमुकाम वीरेन्द्र चोक जो सिटी हलबाट सुरु भएर ताप्लेजुङ सदरमुकामको स्वागतद्वार भएको स्थान हेलिप्याडसम्म पुगेर एकदम सौहार्दपूर्ण ढङ्गले विकासका विभिन्न नाराहरू अङ्कित गरेर ताप्लेजुङका बहुसङ्ख्यक जनता, यहाँका जनप्रतिनिधि, स्थानीय बुद्धिजीवी, व्यापारी लगायत विभिन्न तह तबका र क्षेत्रमा क्रियाशील व्यक्तिहरू केबलकारको पक्षमा हुनुहुन्छ। केबलकार एउटा विकास हो, ताप्लेजुङका निम्ति एउटा विकासको आधार हो र यसले ताप्लेजुङको पाथिभराको मुकुलमुङको केबलकार के अरे पहिचानलाई नष्ट गर्दैन। प्रविधि र संस्कृति सँगसँगै अगाडि बढाउनुपर्छ। यसले मात्रै पाथिभरा क्षेत्रको मुकुलमुङ क्षेत्रको पहिचानलाई विश्वभरि ब्रान्डिङ गर्छ भन्ने सन्देश दिनका निम्ति यहाँहरूको गरिमामय उपस्थिति रह्यो। त्यसका निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। र अबको क्रममा ताप्लेजुङ युवा विकास समाजले आयोजना गरेको यो कार्यक्रममा स्वतःस्फूर्त ताप्लेजुङवासीको सहभागिता भयो र यो सहभागिताप्रति ऐक्यबद्धता जनाउँदै ताप्लेजुङको यो विकास र समृद्धिप्रति सुरुवातदेखि नै आफूले आफ्ना कुराहरू दृढ रूपले राख्दै आउनुभएका फुङलिङ नगरपालिकाका मेयर, फुङलिङ नगरपालिकाका अभिभावक आदरणीय अमिर महाजनज्यूलाई आफ्नो सारगर्भिक मन्तव्य राखिदिनु हुनका निम्ति म आग्रह गर्न चाहन्छु। र उहाँको मन्तव्यको क्रम सकिने बित्तिकै यो कार्यक्रमको आयोजक संस्था, जसको अध्यक्ष, जसको संयोजक याक्थुम चुम्लुङका केन्द्रीय उपाध्यक्ष समेत रहनुभएका पदम चेन्जी माबो, यो आजको आयोजना गरिएको आयोजकको अध्यक्ष भएका कारणले मैले अघि समयको व्यस्तता पाबन्दीका केही कुराहरू गर्दा औपचारिकतामा प्रवेश गर्न पाएको थिइनँ र उहाँबाट यो कार्यक्रम समापन हुने जानकारी समेत गराउँदै यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा फुङलिङ नगरपालिकाका मेयर अमिर महाजनज्यूलाई आफ्नो भनाइ राख्नका निम्ति म आग्रह गर्न चाहन्छु।